त चुप लाग, ओहो यो आँखा नदेख्ने मान्छे, यो चुप लागोस् भनेर हप्कायो। अब फेरि उपदेश भन्दै तँलाई कारबाही हुन्छ, उस्तै गरी शारीरिक रूपमा कुटाइ पनि खान्छ। परमेश्वरको छेउमा जान नदिने धेरै बाधाहरू आउँछन् है। कसैले कसैलाई हप्काउन मिल्छ? यो पृथ्वीमा हामी सबै बराबर हौँ। हेर्दाखेरि मान्छे जस्तो देखिन्छौँ, मान्छे हौँ, त्यहाँभन्दा धेरै कसैलाई पनि थाहा छैन। यसो दुई चार वर्ष बाँच्ने हुन्, जन्मेका हुन्, हुर्किँदै जान्छन्, बढ्छन् मर्छन्। संसारमा यो घटनाबाट एकदम होसियारीपूर्वक सिक्नुपर्छ, किनभने हामीलाई ग्यारेन्टी भइसक्यो हाम्रो साथमा, हाम्रो छेउमा प्रभु हुनुहुन्छ। त्यो भिड त्यही हो जसले परमप्रभुसँग नबोल भनेर हप्कायो, त्यही भिडले उठ, तँलाई परमप्रभुले बोलाउनु भयो, ढाँडस गर भनेर भन्छ। हेर्नुहोस् है, यस्तो आँट गर, साहस गर, खुसी हो, एउटा उत्तेजित हो, एक्साइटेड हो। संसारमा तपाईँको आवाज दबाउन चाहन्छन् सबै। तपाईँले परमेश्वरलाई गरेको पुकार र प्रार्थनाको आवाज कहीँ नसुन्नुहोस् भनेर त्यो आवाजलाई मसिनो गरेर आवाजै बिलाओस् भन्ने चाहन्छन् सबै। शैतान र दुष्टको आवाजलाई चाहिँ कमजोर र मधुरो बनाएर परमेश्वरको प्रशंसा र पुकाराको आवाज चाहिँ अझ तेजिलो र ठुलो चिच्याउनु पर्ने कारण चाहिँ यो सारा सृष्टिकर्ता, यो सारा विश्व ब्रह्माण्डको सृष्टि गर्ने परमेश्वरलाई पुकारा गरेका कारणले त्यो सबै भिड तपाईँको पक्षमा भयो। तपाईँलाई सारा संसारले छोड्न सक्छ, नआत्तिनुहोस्, नडराउनुहोस्। आँखा नदेख्ने मान्छे बाटोमा मागेर बसेर जीवन गुजारा गर्नु गाह्रो छैन, सजिलो छ त बाँच्नलाई। तपाईँले हामीले के कुरा प्राप्तिको लागि के कुरा पाइन्छ र भेटिन्छ भन्ने आशाले हामीले दुःख कष्ट सङ्घर्ष गर्दैछौँ। व्यापक रूपमा अपमान हुनु, अरूले नराम्रो शब्द प्रयोग गर्नु, हप्काउनु, गाली गर्नु, दुःख कष्ट सहनु र संसार हेर्ने दृष्टि पाउनु कस्तो आनन्द र शान्ति र हर्षको कुरा हो। अर्को महत्त्वपूर्ण, फेरि आजको वचनको सबैभन्दा बढी महत्त्वपूर्ण कुरा आज अर्को भन्दैछु म।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
प्रभुको स्तुति होस्। आज म हजुरहरूको बीचमा मर्कुसको पुस्तकबाट परमेश्वरको वचनको खण्डलाई मैले ल्याएको छु। मर्कुस 10 अध्यायको 46 देखि 52 सम्म हामी यहाँ पहिला पाठ गर्नेछौँ। यहाँ सानो शीर्षकमा अन्धा बार्तिमै भन्ने पनि छ। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बार्तिमै एउटा अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धोलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रबी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। आमेन। येशूको जीवनमा यो जुन मानव शरीरमा हाम्रा प्रभु येशू ख्रीष्ट आउनुभयो, उहाँले आफ्नो यो मानव जीवनमा गर्नुभएको सेवकाईको समयमा घटेको एउटा वास्तविक यथार्थपरक घटना हो। यो कुनै कथा अथवा दुई चारजना मान्छे बसेर बनाएको एउटा बनावटी कुरा होइन। यो तिमैको छोरो बार्तिमै एउटा बाटोमा बसेर माग्ने भिखारी, जसको आँखा सक्षम थिएन, र त्यसलाई अब हामी यो घटना बाहेक आजको वचनमा अरू कुनै वचनतिर जाँदैनौँ। हामी यसैमा केन्द्रीकृत भएर आज हामी ध्यानपूर्वक यसलाई चिरफार गर्नेछौँ। हामी अब यो घटनामा के भयो विस्तार अघि त पढ्यौँ मात्रै, अब चाहिँ अझ बढी ध्यानपूर्वक प्रत्येक शब्द शब्द र वाक्य वाक्यमा पाइला पाइलामा यहाँ के भयो विचार गरौँ है। अब 46लाई मैले फेरि दोहोऱ्याएर पढेँ। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बार्तिमै एउटा अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। यहाँबाट हामीले के बुझ्यौँ भने प्रभु येशू आफ्नो चेलाहरू र आफूमाथि विश्वास गर्ने धेरै भिडहरूसहित लिएर प्रत्येक ठाउँमा सेवकाई गर्दै परमेश्वरको वचनको सुसमाचार प्रचार गर्दै प्रत्येकलाई पश्चाताप गर, परमेश्वरको राज्य नजिक छ, आइसकेको छ भन्दै हिँड्नुहुन्थ्यो। त्यही सिलसिलामा हाम्रो प्रभु येशू ख्रीष्ट एउटा ठुलो भिडसहित एरियोमा आइपुग्नु भयो, एरियोबाट निस्कनु भयो। र त्यो एउटा ठुलो एरियोबाट निस्कनु हुँदा एउटा तिमैको छोरो जसको नाम बार्तिमै हो, जो शारीरिक रूपमा भन्नुपर्दाखेरि आँखामा उसको सक्षमता सामर्थ्य थिएन र बाटोमा बसेर केही भिख मागिरहेको थियो। अब यो तब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। अब हामीले यहाँबाट हेरौँ, एउटा आँखा राम्रोसँग नदेख्ने, आँखा देख्दै नदेख्ने, राम्रोसँग होइन देख्दै नदेख्ने मान्छे जहाँ बसेको थियो हाम्रो प्रभु येशू ख्रीष्ट त्यहीँ आइपुग्नुभयो। सुन्नु भएको छ होइन त हजुरहरू सबैले? तपाईँ हामीले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई खोज्न कतै गइरहनु पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ परमेश्वर त्यही हुनुहुन्छ। एउटा आँखा नदेख्ने भिखारीको छेउमा हाम्रो प्रभु येशू ख्रीष्ट उपस्थित हुनु भएन र हुनु भएन, ठुलो भिडसहित उपस्थित हुनुभयो। मानिसहरू परमेश्वर कहाँ हुनुहुन्छ होला भनेर अहिले पनि भ्रममा छन्। परमेश्वर सर्वैतिर हुनुहुन्छ भन्ने कुरो थाहा पाएर पनि फेरि खोजेका छन्। कुनै ठाउँमा गए मात्रै परमेश्वरलाई भेटिन्छ, नत्र भेटिँदैन भन्ने खालको सोचाइ पनि छ। तर हामीलाई परमेश्वरको वचनमा भएको घटना पढ्दै जाँदा थाहा भएको कुरो आज यही हो, तपाईँ जहाँ हुनुहुन्छ परमेश्वर हाम्रा प्रभु त्यही हुनुहुन्छ। किनभने एउटा अन्धोले परमेश्वरलाई खोज्दै खोज्दै हिँड्ने कुरा त भएन। ऊ जहाँ थियो परमेश्वर हाम्रा प्रभु त्यहीँ उपस्थित हुनुभयो, त्यहीँ हाजिर हुनुभयो, त्यहीँ आउनुभयो। हामीले यो कुरो बुझ्नुपर्छ, हामी जहाँ छौँ प्रभु त्यहीँ आउनुहुन्छ, प्रभु त्यहीँ हुनुहुन्छ। अब फेरि त्यो थाहा पाइसकेपछि यदि हामीले यो कुरो थाहा पाउँछौँ भने, जब त्यो अन्धाले प्रभु येशू त्यहीँ हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि उसले कराएर भन्यो, उसले ठुलो स्वरले बोल्यो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। एउटा आँखो नदेख्ने मानिसले त हाम्रा प्रभु येशू ख्रीष्ट मेरै छेउमा हुनुहुन्छ भन्ने थाहा पाएर ग्यारेन्टी भइसकेपछि उसले पुकारा गर्यो। हामीले हाम्रा प्रभुलाई पुकारा गरेका छौँ कि छैन? हाम्रा प्रभुसँग प्रार्थनामा समय बिताएका छौँ कि छैन? उहाँसँग बातचित र वार्तालाप र कुराकानी गरेका छौँ कि छैन? हामी त शरीरमा आफूलाई राम्रो ठान्छौँ, बडो गजबको मान्छे शरीर छ, मेरो जीवन छ भन्ने सोच्छौँ नि हामी सबैजना, होइन त? हो नि। तर फेरि थाहा पनि छ प्रभु पनि मेरो नजिकै हुनुहुन्छ, म सम्पूर्ण रूपले शरीरमा सक्षम पनि छु भनेपछि अब मेरो एउटा कर्तव्य र जिम्मेवारी के बाँकी बस्यो? आफ्नै नजिकमा भएको परमेश्वरलाई पुकार्ने काम चाहिँ बाँकी बस्छ। हामीले जब प्रभु नजिकै हुनुहुन्छ भन्ने थाहा पाउँछौँ भने त्यसपछि प्रभुलाई पुकार्नुपर्छ, उहाँलाई बोलाउनुपर्छ। पहिलो मौका प्रभुले तपाईँलाई हामीलाई दिनुभयो। के मौका दिनुभयो भने तपाईँ हामी जहाँ छौँ त्यहाँ उहाँ आउनुभयो, उपलब्ध हुनुभयो, उहाँको आगमन तपाईँको नजिकमा भयो। हुन त तपाईँ भित्र हृदयमा पनि प्रभु हुनुहुन्छ, तर यहाँ घटनाक्रम अनुसार म बोल्दैछु। हामी जहाँ छौँ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ, त्यहाँ परमेश्वरको आगमन हुन्छ। तर तपाईँले त्यो परमेश्वरको आगमन भएको र परमेश्वरको उपस्थित भएको थाहा पाइसकेर ग्यारेन्टी भएपछि तपाईँले उहाँलाई पुकारा गर्नुपर्छ, बोलाउनुपर्छ, अनि मात्रै तपाईँको कुरा उहाँले सुन्नुहुन्छ। अब यो बोलाउने सिलसिलामा संसारले के भन्छ होला, मैले संसारलाई पनि ध्यान दिनुपर्छ। हामी त संसारमा पृथ्वीमा बाँचेका छौँ, पृथ्वीका मान्छेले के भन्छ त्यतातिर पनि ध्यान दिनुपर्छ भनेर सोच्ने होइन। आफ्ना सृष्टिकर्ता जसले यो पृथ्वी, स्वर्ग, यो अनन्त आकाश, यो अनन्त ब्रह्माण्ड बनाउनु भयो, तपाईँ हामी सबैलाई सृष्टि गर्ने सृष्टिकर्ता तपाईँको छेउमा आइसकेपछि अब फेरि संसारले के भन्छ भनेर किन डराउनु? संसारलाई नै सृष्टि गर्ने सृष्टिकर्ता तपाईँको छेउमा उपलब्ध भएपछि तपाईँ हाम्रो सबैको काम भनेको उहाँलाई पुकारा गर्नुपर्छ। परमेश्वर तपाईँको छेउमै हुँदा पनि तपाईँ कहिले पुकारा गर्नुहुन्न भन्ने, अनि त्यो आफूले आफूलाई धोका दिएको भने त्यही होइन। याकुब 1:22 वचन पालन गर्ने हो, आफूले आफूलाई धोका दिएर सुन्ने मात्र नहो भन्ने। वचन त पालन गर्नुपर्छ। हामीले यो घटनाबाट सिक्नुपर्छ। मानिस थरीथरीका हुन्छन्, कोही अरूलाई कुनै आँखाले देखेको कुनै घटनाबाट सिक्छन् र जीवनमा त्यस्तो हुन दिँदैनन्। कोही आफूलाई परेपछि मात्रै चेतेर अब चाहिँ मैले चेत्ने भन्छन्। कोही आफूलाई पटक पटक त्यही कुरो परेको परेछ, दोहोरेको दोहोरेछ, तै पनि कहिले चेत्दैनन्। त्यस्ता अलम मूर्खहरू पनि हुन्छन्। हामी चाहिँ घटनाबाट हेरेर देखेर पढेर सिकौँ। हामी सिक्ने र सुध्रिने मानिसहरू हौँ। हामी जतिसुकै गरे पनि चेत कहिले नखोल्ने, दिमागको ढोका जहिले पनि बन्दको बन्द, समाजको ढोका जहिले पनि बन्दको बन्द हुने प्रकृतिका अधम मूर्खहरू होइनौँ। हामी चाहिँ अरूलाई अरूको केही कुरा देखेर, केही कुरा सुनेर, केही कुरा भएको यथार्थ घटनाबाट केही कुरा सिक्ने र आफू सुध्रिने व्यक्तिहरू हौँ। हामी यदि त्यो सिक्ने र सुध्रिने व्यक्तिहरू हौँ भने परमेश्वर हाम्रो छेउमा र हाम्रो साथमा हामी भित्रै भएको बेला उहाँलाई पुकारा गरौँ, जसरी अन्धा बार्तिमाईले आफ्नो समस्या उहाँको समस्या राख्यो। सबैबाट सिक्नुपर्छ। ठुला ठुला मान्छे, पृथ्वीमा नाम चलेका मान्छे अथवा कुनै धनीमानी मान्छे या धेरै पढेको भनाउँदो मान्छे, अनेक किसिमका ठुला भइखाँदा धेरै मान्छे छन् पृथ्वीमा, कसैबाट प्रभावित हुनु पर्दैन। हरेक व्यक्तिबाट सिक्नुपर्छ। आजको यो क्षण चाहिँ कमजोर मान्छेबाट सिक्ने क्षण हो, किनभने उसले संसारमा अरूले मात्रै उसलाई कमजोर ठानेका हुन्, उसले त परमप्रभु परमेश्वरलाई पुकारा गर्दैछ। त्यो मान्छे कहिले कमजोर हुन्छ? जसले प्रभुलाई पुकारा गर्छ त्यो कहिले कमजोर हुन्छ? संसारलाई हेर्दाखेरि त भाषा पनि यहाँ के प्रयोग गरेको छ थाहा छ? त चुप लाग भनेको छ पहिला, त चुप लाग, अनि फेरि त्यसपछि जब प्रभुले बोलाउनु भयो त्यसपछि के? तँलाई प्रभुले बोलाउनु भयो। भाषा पनि त्यति निकृष्ट र तल्लो तहको भाषा प्रयोग गरेको छ। तँलाई, तँलाई शब्द आफैमा नराम्रो त होइन, तर एक किसिमले अपमान गरेर त्यसको उपस्थिति र अस्तित्वलाई केही जत्तिकै नठानेर त्यो भए पनि ठिकै छ नभए पनि हुन्छ भनेर एक किसिमको अपमानित हिसाबले बोलेको शब्द हो तँलाई भनेको। तँलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। भिड त्यस्तो हुन्छ है। अहिले त भिडले के गर्यो? परमप्रभु परमेश्वरको पुकारा गर्न पनि दिएन। हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस् भन्दाखेरि ओहो यो आँखा नदेख्ने मान्छे यो बेपत्तामा यो येशूको अगाडि फेरि करायो भनेर ती सबै विश्वासीहरूको भिड हो। फेरि परमेश्वरलाई चिन्ने भिडहरू पनि हो त्यो। एकातिर परमेश्वरका चेला र परमेश्वरमाथि विश्वास गर्नेहरूको भिड हो त्यो एकातिर भने, अर्कोतिर कमजोर मान्छेलाई परमेश्वरको छेउमा र साथैमा जान नदिने भिड पनि त्यही हो। हेर्नुहोस् त, मान्छे एउटै भिड हो त्यो, एउटै ग्रुप र एउटै समूह हो जो प्रभुको पछि पछि हिँडिरहेका छ, तर फेरि आफू जस्तै अर्को मान्छेलाई परमेश्वरमा आउन त दिनुपर्ने हो नि। पुकारा गर्दा पनि त चुप लाग भनेर कराए। हेर्नुहोस् त, संसार र भिड त त्यस्तो पनि हुन्छ। भिडले गरेको निर्णय सधैँभरि एक ठाउँ एकै नाश हुन्छ भन्नु हुँदैन। सबैजना जम्मा भएर यही निर्णय गरे यही ठिक छ भन्ने कुरा हुँदैन। यहाँ पनि सबैजना जम्मा भएर कराएको त्यही हो, सबैजना जम्मा भएर बोलेको कुरा त्यही हो। एउटा आँखा नदेख्ने मान्छेलाई परमेश्वरको साथमा जानको लागि परमेश्वरलाई पुकारा गर्नलाई रोकेका छन्। त्यो चुप लागोस् भनेर हप्काए अरे। के हो हप्काउनु भनेको? हप्काउनु भनेको त गाली गर्नु, ठुलो स्वरले बोल्नु, चुप भनेर एक किसिमले आदेश गरेर अब फेरि बोल्दैछ भने तँलाई कारवाही हुन्छ, उस्तै पारे शारीरिक रूपमा कुटाइ पनि खान्छस् भनेर कराउनु हो हप्काउनु भनेको। परमेश्वरका विश्वासीहरू, परमेश्वरका चेलाहरू जम्मा भएर एउटा आँखा नदेख्ने मान्छे जसले परमप्रभुको पुकारा गर्छ उसलाई हप्काइरहेका छन्। संसार त यस्तै हो। तपाईँ हाम्रो जीवनमा पनि परमेश्वरको छेउमा जान नदिने धेरै बाधाहरू आउँछन् है। कतिलो बनाउँदो मान्छेले पनि बाधा दिन सक्छ। तपाईँको दिमागमा यो मान्छे त ठिक छ भन्नेको तपाईँले अहिलेसम्म जाने बुझे अनुसार एकदम ठिक ठिक र सही सही काम गर्दै आएको व्यक्तिले पनि तपाईँले परमेश्वरको सामु जान रोक्न सक्छ। जसरी ठुलो भिडले यहाँ अन्ध बार्तिमाईलाई परमेश्वरलाई पुकारा गर्न रोक्यो। यो विगतमा पनि यस्तो हुन्छ, अहिले पनि यस्तो भइरहेको छ, भविष्यमा पनि यस्तो भइरहेको छ। मान्छे यहाँ ठिक बेठिक गतिला नगतिला कोही पनि छैन, तर धेरै जसो मान्छेले अरूलाई बाधा हाल्न खोज्छन्, परमेश्वरको नजिकबाट जान खोज्छन्, रोक्छन्, नजिकमा जान रोक्छन्। ती चाहिँ काम चाहिँ परमेश्वरकै हो भन्नेहरूले पनि त्यो काम गर्छन्। हामीले अहिले यहाँ उसलाई प्रयोग गरेको हप्काए रे, कसैले कसैलाई हप्काउन मिल्छ? यो पृथ्वीमा हामी सबै बराबर हौँ। हेर्दाखेरि मान्छे जस्तो देखिन्छौँ, मान्छे हौँ, 2-4 वर्ष 8-10 वर्ष बाँच्छौँ, त्यसपछि हाम्रो अस्तित्व समाप्त हुन्छ, सबैको गति त्यही हो। अगोर थाहा पाएदेखि हजुरबाबुको नाम थाहा होला कसैलाई, कसैलाई हजुरबाबुको पनि बाबुको नाम थाहा होला, हजुरआमाको पनि हजुरबाबुको नाम थाहा होला, त्यहाँभन्दा धेरै कसैलाई पनि थाहा छैन। यसो 2-4 वर्ष बाँच्ने हुन्, जन्मेका हुन्, हुर्किँदै जान्छन्, बढ्छन् बढ्छन्, एकले अर्कालाई सम्मानपूर्वक प्रेमपूर्वक 2-4 दिन समय बिताएर पृथ्वीबाट शान्तिपूर्वक बिदा हुनुपर्ने ठाउँमा हप्काए। हप्काउनु पनि कसले हप्काए भन्दा परमेश्वरमा विश्वास गर्ने परमप्रभु हाम्रो प्रभु येशू ख्रिस्टकै चेलाले एउटा सामान्य आँखा नदिने कमजोर मान्छेलाई हप्काए। संसारमा यो घटनाबाट एकदम होसियारीपूर्वक सिक्नुपर्छ। परमेश्वरको अगाडि जानबाट रोके, हप्काउनु भनेको रोक्नु। हाम्रो जीवनमा पनि धेरै सङ्कट छ, धेरै अप्ठ्यारो र असजिलो परिस्थितिहरू हरेक दिन क्षण क्षणमा थपिन्छन्, आउँछन्, फेरि जान्छन् पनि। संसारबाट चाहिँ हामीले कहिल्यै डराउनु हुँदैन, किनभने हामीलाई ग्यारेन्टी भइसक्यो हाम्रो साथमा हाम्रो छेउमा प्रभु हुनुहुन्छ। त्यो अन्धा बार्तिमाईलाई पक्का भएपछि उसले फेरि कराएको होइन र, कसैको लैलैमा लागेर कराएको होइन, अब चाहिँ मेरो छेउमा र मेरो साथमा प्रभु हुनुहुन्छ, त्यति बेला पुकारा गर्ने भन्ने उसले ठहर गर्यो। अब त्यो ठुलो भिडको पछि उसले लागेन, ठुलो भिडले हप्काउँदा उसले हप्किएर डराएन, अझ ठुलो स्वरले हे येशू दाउदका पुत्र म माथि दया गर्नुहोस् भन्ने। हेर्नुहोस्, अब चाहिँ फेरि परमेश्वरले त्यो आवाज सुन्नुभयो र अनि टक्क उभिएर उहाँलाई बोलाउनु भयो। अनि बोलाइसकेपछि फेरि त्यही भिड हो, ढाडस गर, उठ, तँलाई परमप्रभुले बोलाउनु भयो भन्छ। मान्छे तिनै हो, त्यो समूह त्यही हो, एकैछिन धेरै अन्तराल पनि भएको छैन। यो जीवनको पुरा 8-10 वर्षको अन्तर पनि होइन। 10 वर्ष अगाडि त म बुद्धि थिएन यस्तो गरेँ, 10 वर्ष पछाडि बुद्धि आयो होला, उमेर अनुसार समय अनुसार केही कुरा सिकेँ होला, व्यवहार बदल्यो भन्ने पनि होइन। त्यो एकैछिन अगाडि पछाडिको कुरा हो। भिड त्यही हो, जसले परमप्रभुसँग नबोल भनेर हप्कायो त्यही भिडले उठ, तँलाई परमप्रभुले बोलाउनु भयो, ढाडस गर भनेर भन्छ। हेर्नुहोस् है, यस्तो बदल, यस्तो नाटकी र यस्तो फन्टुस संसार पनि छ। ढाडस गर भनेको हिम्मत गर, आँट गर, साहस गर, खुसी हो, एउटा उत्तेजित हो, एक्साइटेड हो, तँलाई परमप्रभु परमेश्वरले बोलाउँदै हुनुहुन्छ भनेर त्यो ढाडस गर भनेको थियो। अगाडि त्यही भिडले रोक्यो, पछि त्यही भिडले ढाडस गर भन्यो। ढाडस गर त भन्यो, तर शब्द चाहिँ कस्तो प्रयोग गर्यो भने तँलाई भन्यो। त्यहाँ प्रेम झल्केको छैन, सम्मान झल्केको छैन। परमप्रभु परमेश्वरका जनले एक अर्कालाई प्रेम र सम्मान गर्न जान्नुपर्छ, अनि पृथ्वीमा शान्ति कायम हुन्छ। तपाईँले समय अनुसार, परिस्थिति अनुसार, व्यक्ति अनुसार कहिले त कहिले तपाईँ तपाईँ, कहिले हजुर हजुर एकैछिन भन्न थाल्नुभयो भने परमप्रभु परमेश्वरको आत्माले तपाईँभित्र बास गरेको ठहर्दैन। किनभने समान हुनुपर्छ। प्रभुले त सदैव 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 प्रेम गर्नु भन्ने भएको छ, जहिले पनि प्रेम गर्नु भन्ने भएको छ। अनि त्यो अन्ध बार्तिमाईले चाहिँ ठुलो स्वरले किन करायो होला? तपाईँको मनमा के लाग्छ? किन ठुलो स्वरले अझै करायो? उसले चिच्याएर किन भन्यो होला? किन भन्यो होला? अनुमान गर्न सक्नुहुन्छ। सामान्य सबैले अनुमान गर्ने कुरा, यो ठुलो भिडमा मैले सानो स्वरले बोल्ने भने यसोले सुन्नुहुन्न, त्यस कारणले अझ ठुलो स्वरले बोल्छ भनेर बोल्यो होला। सबैले सोच्ने चाहिँ त्यही हो। हुन पनि एउटा कारण त त्यो पनि हो, तर अर्को जवाई र मुख्य कारण के छ भने संसारमा तपाईँको आवाज दबाउन चाहन्छन् सबै। तपाईँले परमेश्वरलाई गरेको पुकार र प्रार्थनाको आवाज कहीँ नसुन्नुहोस् भनेर त्यो आवाजलाई मसिनो गरेर आवाजै बिलाओस् भन्ने चाहन्छन् सबै। तर तपाईँ हाम्रो कर्तव्य र जिम्मेवारी चाहिँ शैतान र दुष्टको आवाजलाई चाहिँ कमजोर र मधुरो बनाएर परमेश्वरको प्रशंसा र पुकाराको आवाज चाहिँ अझ तेजिलो र ठुलो चिच्याउनु पर्ने कारण चाहिँ त्यो हो। शैतान र दुष्टको आवाज हो त्यो भिडको आवाज भनेको। त चुपलाग भएर हप्काउनु भनेको एउटा प्रेमीको परमेश्वरको आवाज हो त्यो होइन, त्यो दुष्ट र शैतानको आवाज हो। दुष्ट र शैतानको आवाजलाई चाहिँ मत्थर पार्ने, साम्य पार्ने, नसुनिने गराउनको लागि अझ ठुलो स्वरले एक्लो भए पनि करायो यो अन्ध बार्तिमाई। प्रभुले सुन्नुहुन्न भनेर कराएको होइन, परमेश्वरले मैले बोलेको सुन्नुहुन्न भनेर ठुलो स्वरले चिच्याएको होइन, भिडसँग डराएर ठुलो स्वरले चिच्याएको पनि होइन। उसको आत्मामा एउटा परमेश्वरको आत्माले काम गर्यो। अब मेरा वरिपरि दुष्ट र शैतानको आवाज धेरै भयो, यो आवाजलाई पनि मत्थर र साम्य पारेर, यसलाई पनि मधुरो पारेर, यसलाई चाहिँ बरु म नसुनिने पार्छु, मेरो आवाज चाहिँ बुलन्द र अझ ठुलो स्वर पार्छु भनेर उसले अझ ठुलो स्वरले हे येशू भनेर जोडले करायो। दाउदका पुत्र म माथि दया गर्नुहोस्। तपाईँले त्यसरी जोडले कराएपछि शैतान र दुष्टको आवाजै मत्थर हुने गरी परमेश्वरको पुकारा गरेपछि परमेश्वरले तपाईँले बोलाएकै ठाउँमा आउनुभयो र तपाईँको कुरामा ध्यान दिनुभयो, त्यसलाई बोलाओ भन्नुभयो। परमेश्वरले गर्ने यही हो। अनि बोलाओ भनिसकेपछि अनि चाहिँ फेरि संसार तपाईँपट्टि भयो, त्यो भिड अब तपाईँको पक्षमा भयो। हेर्नुहोस् है, अगाडि तपाईँका जो जो विरोधी थिए, जो जो तपाईँलाई हप्काउँथे, जसले अपमान गर्थे, जसले तँको शब्द प्रयोग गर्थे, अब त्यो भिड चाहिँ अब सबै तपाईँको पक्षमा भयो। तपाईँले एउटा काम गर्नुभयो क्या, त्यो भिडलाई ए आओ मेरो पक्षमा आओ भन्नु भएन। तपाईँ त्यो भिड तपाईँ अनि यो सारा सृष्टिकर्ता, यो सारा विश्व ब्रह्माण्डको सृष्टि गर्ने परमेश्वरलाई पुकारा गरेका कारणले त्यो सबै भिड तपाईँको पक्षमा भयो। अब उठ, जा, ढाडस गर, तँलाई परमेश्वरले बोलाउनु भयो। अगाडि त्यसरी हप्काउने भिड अब तपाईँको पक्षमा भयो। तपाईँ हामी पनि कुनै कारणवश कसैसँग रिसाएर तिनै मान्छेसँग जुत्दै बाँच्दै त छैन। कसैसँग रिसाउनु, कसैसँग जुत्नु, कसैसँग बाँच्नु, कसैसँग वैरभाव र शत्रुता गर्नु, कोही देखेर आफ्नो अनुहार आफैले अँध्यारो पार्नु पर्दैन, तर परमेश्वरलाई पुकारा गर्नुहोस्। त्यो पुकाराले त्यो तपाईँको रिस गर्ने मान्छे तपाईँको छेउमा फेरि तपाईँको मित्र बनेर आउनेछ। आमेन। यो हामी शत्रुविहीन मान्छे हौँ। हामीले अन्ध बार्तिमाईबाट सिकेको कुरा यो, अरू कुनै कथाबाट सिकेको कुरा होइन।
परमेश्वरको, हाम्रो प्रभु येशू ख्रीष्टको सेवकाईको जीवनको सिलसिलामा घटेको एउटा घटनाको मुख्य पात्र अन्ध बार्तिमाई हो। त्यो अन्ध बार्तिमाईको जीवनबाट हामीले सिक्यौँ। हामीले ठुला ठुला व्यक्ति र पात्रहरू खोजेनौँ। एउटा आँखा नदेख्ने कमजोर मान्छे जसले परमेश्वरलाई पुकार्यो, त्यसैको जीवन र त्यही व्यक्तिको जीवनबाट हामीले सिकिरहेका छौँ। तपाईँलाई सारा संसारले छोड्न सक्छ, नआत्तिनुहोस्, नडराउनुहोस्, कसैसँग रिस गर्दै नगर्नुहोस्। रिसले आफैलाई खान्छ, तपाईँको अस्तित्व नै समाप्त पार्छ, आयु घटाउँछ। तर त्यसको सट्टा अरू कसैसँग रिसाउने र कसैका कुरा काट्दै हिँड्नुको सट्टा परमेश्वरको पुकारा गर्नुहोस्। सबै मान्छे तपाईँको वरिपरि फेरि झुमिन्छन् र तपाईँकै वरिपरि घुम्छन्। सबैले भनौँ आमेन। यो प्रेमको तरिका भनेको थियो। मान्छेलाई आफ्नो आफ्नो वरिपरि राख्ने, मान्छेलाई सबैले आफूलाई प्रेमिलो व्यवहार गराउने एउटा तरिका छ। तपाईँको बुद्धिले काम गर्दैन, तर तपाईँ परमेश्वरमा पुकारा गर्नुहोस्। तपाईँको जीवनमा चाहिने सम्पूर्ण कुरा, सम्मान, आँट, साहस, भरोसा, सबै कुरा तपाईँलाई परमप्रभुले तपाईँको पुकारा सुनेपछि अनि के गर्नुहुन्छ? उपलब्ध गराइदिनुहुन्छ। सबैसँग जुधेर तपाईँले घोडा सैनिकसँग डराएर अथवा घोडा सैनिकसँग जुधेर सबैलाई आफ्नो पक्षमा पार्न सक्नुहुन्न, कसैलाई पनि सक्नुहुन्न। परमेश्वरले चाहनु भएन भने तपाईँको पक्षमा तपाईँ बाहेक कोही पनि हुँदैन। तर फेरि परमेश्वरको तपाईँले पुकारा गर्नुभयो भने पृथ्वीमा तपाईँको शत्रु पनि कोही हुँदैन, बैरी पनि कोही हुँदैन, मात्र तपाईँलाई सहयोग गर्ने मित्र, शुभचिन्तक र साँच्चै तपाईँलाई प्रेमपूर्वक प्रेम गर्ने मान्छे मात्र हुन्छ। हामीले कोबाट सिकेको? अहिले मैले बोलेको मबाट सिकेँ होइन, हामीले अन्ध बार्तिमाईबाट सिक्यौँ, अन्ध बार्तिमाईबाट सिक्यौँ। अब अन्ध बार्तिमाईले प्रभुले बोलाइसकेपछि के भयो? त्यहाँ वार्तालाप कुरा गरेँ है, हामी सुन्यौँ है, के चाहन्छौ तिमी भन्दाखेरि प्रभु म दृष्टि पाऊँ। उसमा त अपार विश्वास थियो, पुरा भक्तिभावले ऊ त अब मेरो आँखा खुल्छ, मलाई सृष्टि गर्नुहुने प्रभुले, यो पृथ्वीलाई सृष्टि गर्नुहुने प्रभुले, विश्व ब्रह्माण्डलाई चलाउने, सृष्टि गर्ने, अधीन गर्ने परमेश्वरले चाहनुहुन्छ र मैले दृष्टि पाउँछु भन्ने उसलाई पुरा भरोसा थियो। उसले भन्यो, रबी म दृष्टि पाउँ, गुरुजी म दृष्टि पाउँ। गुरुज्यू जी पनि होइन, जी त तल हो, ज्यूजी भन्नु, गुरुज्यू म दृष्टि। र उसको विश्वासले गर्दा ऊ निको भयो। स्वयं सृष्टिकर्ता परमेश्वरको उपस्थिति अगाडि आँखा नदेख्ने कुरै भएन। ऊ निको भइसकेपछि अनि ऊ खुसी भयो, अन्ध बार्तिमाई खुसी भयो। अब हामीले यहाँबाट पनि सिकाउँ। मैले त प्रत्येक शब्द शब्द वाक्य वाक्यबाट सिक्न खोजिरहेको छु है। अहिले मैले अरू कुनै पनि वार्ता बाहिरको अरू थप किसिमका कथाको कुरा गरेको छैन, त्यही बार्तिमाईकै जीवनमा म घुमिरहेको छु। अब सिकौँ, जीवनमा दृष्टि पाउनलाई उसले कति सङ्घर्ष गर्यो होला। आँखा नदेख्ने मान्छे बाटोमा मागेर बसेर जीवन गुजारा गर्यो, गाह्रो छैन? सजिलो छ त बाँच्नलाई? तर फेरि ऊ बाँच्यो, उसले हिम्मत हारेन, परमेश्वरलाई सम्झेर उसले बाँच्यो। धेरै दुःख कष्ट सह्यो, धेरै मान्छेको अपमान पनि उसले सह्यो, हप्काइ पनि खायो, यातना दुखाइ कुटाइ पीडाइ के के खायो खायो, कति वर्ष कति वर्ष भोगै भयो होला। तर सबै सङ्घर्ष सहेर उसले केवल परमेश्वरलाई पुकार गरेर भने लामो समयदेखि उसले खोजेको, पर्खेको, चाहना गरेको कुरा पनि भेटायो। त्यो हो भने दृष्टि, उसले दृष्टि पायो। एउटा व्यक्ति जसको आँखा सक्षम छैन, आँखा देख्दैन, त्यसले यो संसारलाई देख्नु भनेको त्योभन्दा ठुलो उपलब्धि केही हुन सक्छ? सक्दैन। उसले पायो, खोजेको, लामो समयसम्म खोजेको कुरा के हो? तपाईँले हामीले के कुरा प्राप्तिको लागि के कुरा पाइन्छ र भेटिन्छ भन्ने आशाले हामीले दुःख कष्ट सङ्घर्ष गर्दैछौँ, त्यो कुरा हामीलाई परमेश्वरले दिनुहुन्छ। हामी पुरा भरोसाका साथ परमेश्वरको पुकारा गरौँ। जसरी एउटा अन्ध बार्तिमाईले यो संसार हेर्ने दृष्टि पायो र उसले लामो समयदेखि पर्खेको, कुरेको, धैर्य गरेको, कष्ट सहेर उसले पर्खेको कुरा भेटायो, त्यसरी तपाईँ हाम्रो जीवनमा पनि धैर्य गरेर पर्खेको, कुरेको र चाहना गरेको कुरा परमेश्वरले जुटाउनुहुन्छ। सबैले भनौँ आमेन।
आमेन।
कुनै शङ्का छैन, कुनै शङ्का छैन, कुनै दुविधा छैन, कुनै तलमाथि केही छैन, एउटै बाटो छ। तपाईँले कुनै कुरा प्राप्तिको लागि पर्खिनु भएको छ, मेरो जीवनमा यस्तो होस् भन्ने चाहनुहुन्छ भने एउटै मात्र उपाय र विकल्प छ, त्यो त्यो भनेको परमप्रभु परमेश्वरमाथि पुकारा गर्नु। सबैले भनौँ आमेन। अरू उपाय छैन। त्यो भिडले त हप्काउँछ, संसारको आफन्तले त हप्काउँछ, ससुराले पनि कुट्न आउँछ, घरमा पनि हिंसा हुन्छ, नातागोताले पनि यो त यस्तै थियो यस्तै हो भन्न छोडिदिन्छन्। तपाईँलाई सबैभन्दा माथिल्लो शब्द प्रयोग गर्यो भने त भन्छन्, त्यति हो। यो संसारले तपाईँलाई प्रयोग गर्ने शब्द त हो, तर परमेश्वरले तपाईँलाई दिने शब्द दृष्टि हो। आमेन। अब त भनेर अपमान हुँदाको अवस्था र आँखा खुलेर संसार हेर्नुको अवस्थामा कति आकाश र पतालको फरक छ, तुलना हुन सक्छ? व्यापक रूपमा अपमान हुनु, अरूले नराम्रो शब्द प्रयोग गर्नु, हप्काउनु, गाली गर्नु, दुःख कष्ट सहनु र संसार हेर्ने दृष्टि पाउनु कस्तो आनन्द र शान्ति र हर्षको कुरा हो। तपाईँ निरन्तर आनन्द, शान्ति, हर्ष, सुखमा बस्न चाहनुहुन्छ भने कुनै व्यक्तिलाई होइन, तर परमप्रभुप्रति नै आफ्नो दृष्टि लगाइरहनुपर्छ, आफ्नो पुकारा गरिरहनुपर्छ। हामीले संसारबाट सिक्ने भन्दा पनि परमप्रभुको सेवकाईको एउटा मुख्य पात्र अन्ध बार्तिमैबाट आज सिकेको कुरा यही हो। हामी वचन पालन गर्ने व्यक्तिहरू हौँ। वचन पालन गर्ने, अरू कुनै घटनाबाट हेरेर सिक्ने र आफ्नो जीवनमा सुधार गर्ने व्यक्तिहरू हौँ। हामीलाई परमेश्वरको दृष्टि सदा सर्वदा छ। अर्को महत्त्वपूर्ण, फेरि आजको वचनको सबैभन्दा बढी महत्त्वपूर्ण कुरा आज अर्को भन्दैछु म। त्यो दृष्टि पाइसकेपछि त्यो अन्ध बार्तिमैले के गर्यो थाहा छ? खुसी भयो, खुसी भयो, अन्त कतै आफ्नो बाटो लाग्यो, ल दृष्टि पाइ ठिकै छ, तपाईँ आफ्नो बाटो जानुहोस् भनेर येशूलाई छोड्यो कि येशूको पछि पछि लाग्यो? येशूको पछि पछि लाग्यो। येशूको पछि पछि लाग्यो भनेको जुन जुन बाटोमा जहाँ जहाँ येशूले टेक्नुहुन्छ त्यहीँ त्यहीँ टेक्नु होइन। येशूमा जस्तो प्रेम थियो, येशूमा जस्तो उदारता थियो, येशूमा जस्तो चित्त शान्ति थियो, त्यही किसिमको प्रेमले अरूलाई व्यवहार गर्न थाल्यो भनेको। सबैले भन्नु आमेन। येशूको पछि पछि लाग्यो भनेको जहाँ जहाँ येशूले टेक्नुभयो त्यहीँ त्यहीँ पाइला टेक्दै टेक्दै गयो होइन है। त्यस्तो किसिमको साह्रै बच्चाले जस्तो विचार गरेर सोच्नु हुँदैन। येशूको पछि पछि लाग्यो भनेको येशूले जसरी अरू मान्छेलाई प्रेम गर्नुहुन्थ्यो, प्रेमको खोलो बगायो, क्षमाको र सहनशीलताको खोलो बगायो। अनवरत कोसीमा खोलामा पानी, खोलामा त सुक्न सक्छ, कोसीमा पानी सुक्छ, निरन्तर बगिरहन्छ। अब त्यो अन्ध बार्तिमैको जीवनबाट निरन्तर नटुटिकन अटुट रूपले प्रेम बग्यो, क्षमा बग्यो, सहनशीलता बग्यो। हो त्यही हो येशूको पछि पछि लाग्यो भनेपछि प्रेम, क्षमा र सहनशीलता उनले बगायो। हामी सबैको जीवनमा त्यो दृष्टि पाउनु भनेको आशिष पाउनु हो। आशिष पाएपछि परमेश्वरलाई छोड्ने त अनगिन्ती हजारौँ लाखौँ छन् पृथ्वीमा, तर आशिष पाएपछि पनि परमेश्वरकै बाटो अपनाउने, परमेश्वरकै पछि पछि लाग्ने चाहिँ एकदमै न्यून र थोरै छन्। हामी चाहिँ आशिष पाएपछि पनि नफुर्किकन, उत्तेजित र घमण्ड नभइकन फेरि परमेश्वरलाई धन्यवाद दिएर, धन्यवाद भएर, धन्यवादी भएर परमेश्वरकै पछि पछि परमेश्वरकै प्रेम, क्षमा र सहनशीलता आफ्नो जीवनबाट बगाउने साँच्चै परमेश्वरका भक्तहरू हौँ। सबैले भन्नु आमेन। आज हामीले पनि परमेश्वरको आशिष पाइसकेपछि हामी आफ्नो बाटो लागेका छौँ कि परमेश्वरको पछि पछि लागेका छौँ, विचार गरौँ। सबैभन्दा ठुलो चुनौती यही हो, मान्छेले आशिष पाइसकेपछि अर्कालाई गन्न छोड्छ, अर्कालाई भ्यालु दिँदैन, उसलाई सम्मान गर्न जान्दैन, किनभने उसले केही कुरा पायो अनि थोरै चेतना ठिक्क बुद्धि भएकाले अलिकति केही पायो भने साह्रै मख परेर उसलाई घमण्ड जाग्छ, अनि घमण्डी मान्छे परमेश्वरको बाटोमा हिँड्नै सक्दैन। येशूको पछि पछि लाग्ने त कुरै भएन। येशूलाई प्राप्त गर्न, परमेश्वरलाई पाउन, आफ्नै जीवन, आफूले चाहेको जीवनमा पर्खेको चिज प्राप्त गर्नु जति महत्त्वपूर्ण छ, परमेश्वरको आशिष पाउनु जति महत्त्वपूर्ण कुरा छ, त्योभन्दा धेरै गुणा, हजारौँ गुणा बढी गाह्रो चाहिँ आशिष पाइसकेपछि परमेश्वरकै बाटोमा हिँडिरहनु चाहिँ झन् अझ बढी गाह्रो छ। त्यसोसले हामीले आज आफूले आफूलाई विचार गरौँ, परमेश्वर तपाईँ प्रभुले मलाई आशिषित बनाउनु भएको छ, अब फेरि म तपाईँकै पछि लाग्छु। सबैले भन्नु आमेन, आमेन। हामी सबै आशिषित व्यक्ति हौँ, हामी सबै आशिषित व्यक्ति हौँ। हामी परमेश्वरको चर्चा गर्छौँ, छलफल गर्छौँ, उहाँमा खुसी हुन्छौँ, उहाँमा रमाउँछौँ। संसार कब्जा गर्नु छैन, कसको झ्याल ढोका खोला छ भनेर घरभित्र चोर्नु पस्नु पनि छैन, त्यहाँनिर मौका पर्छ र अर्कालाई छलेर आफ्नो बनाउन भन्नु पनि छैन। हामी त केवल उहाँको आराधना सेवा सङ्गतिमा भाग लिएका, हाम्रो आत्मामा हाम्रो हृदयमा परमेश्वरको वासस्थान छ। हामी त परमेश्वरले चुनिएका छानेका व्यक्तिहरू हौँ, हामी आशिषित व्यक्ति हौँ। त्यही आशिषित व्यक्तिले दृष्टि पाउँछ।
त्यो दृष्टि पाएको व्यक्तिले अनि निरन्तर येशूको पछि लाग्छ। यसको मतलब उसको जीवनबाट प्रेम, क्षमा र सहनशीलता निरन्तर बगिरहनु पर्छ। हामी सबैको जीवन पनि त्यस्तै प्रेम, क्षमा र सहनशीलता निरन्तर बगिरहने खालको होस्। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। हस्, जय मसीह।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।